ओके, नमस्ते सबैजनालाई। आज हामी लेसन 8 को चाहिँ ग्रामर सिक्दैछौँ। आज हामी ग्रामर पढ्ने पार्ट 2 मा छौँ है। पार्ट 1 को भिडियो यदि तपाईले हेर्नुभएको छैन भने यही च्यानलमा मैले अपलोड गरेको छु, हेर्नुहोला है त। अब लेसन 8 को ग्रामर एकदम क्लियरली रूपमा बुझ्ने हो भने ध्यान मात्र स्क्रिनमा हुनु पर्यो है त। आज हामीले सुरुमा 1 नम्बरमा के पढ्छौँ त भन्दाखेरि हेर्नु त, लेसन 8 मा पढ्नुपर्ने के रहेछ? यो कुन अक्षर हेर्नु त? गा। के हो? गा। गाको अर्थ के हुन्छ भन्दाखेरि तर। के हुन्छ? तर भन्ने हुन्छ है। के हुँदो रहेछ? गाको अर्थ तर भन्ने हुँदो रहेछ। अब यो गा चाहिँ कति बेला कसरी प्रयोग गर्ने हो भन्ने कुराको व्याख्या हेरौँ है। हेर्नु त, यहाँनिर तलतिर के छ? यसले, कसले? गाले है। यसले दुईवटा उस्तै शीर्षक भएको है, यसले दुईवटा उस्तै शीर्षक भएको वाक्य, दुईवटा उस्तै शीर्षक भएको वाक्य है, जसको गुण राम्रो अनि नराम्रो है, राम्रो अनि नराम्रो, अनि अर्को चाहिँ वा नराम्रो अनि राम्रो, नराम्रो अनि राम्रो भएका वाक्यलाई जोड्दछ भनेको छ। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि ध्यान दिएर सुन्नुहोस् है। यसले यानि कि गाले चाहिँ, गा पार्टिकलले दुईवटा उस्तै शीर्षक भएको वाक्य जोड्छ है, दुईवटा उस्तै शीर्षक भएका वाक्यलाई जोड्छ। अगाडि एउटा सेन्टेन्स छ, पछाडि पनि अर्को सेन्टेन्स छ। दुईवटा सेन्टेन्सलाई कसले जोड्छ? गाले जोड्छ। अनि यो गाको अर्थ के हुन्छ? तर भन्ने हुन्छ। के हुन्छ? तर भन्ने हुन्छ है। अनि दुईवटा सेन्टेन्सलाई जोडिसकेपछि कस्ता सेन्टेन्सलाई जोड्छ भन्ने कुरा यहाँनिर दिएको छ। हेर्नु त, जसको गुण, दुईवटा सेन्टेन्सको गुण, दुईवटा सेन्टेन्सले गरेको कुरा चाहिँ कस्तो हुनु पर्यो भन्दा अगाडिको सेन्टेन्स राम्रो छ भने पछाडिको सेन्टेन्स नराम्रो है। अगाडिको सेन्टेन्स राम्रो छ भने पछाडिको सेन्टेन्स नराम्रो, वा अथवा नराम्रो अनि राम्रो, अगाडिको सेन्टेन्स नराम्रो अनि पछाडिको सेन्टेन्स चाहिँ राम्रो छ भने त्यस्तो वाक्यलाई केले जोड्छ? गाले जोड्छ। ल, बुझ्नुभयो नि है? ल, बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। ओके, अब म तपाईँहरूलाई रे यानि कि इक्जाम्पल्स गरिदिन्छु, कसरी यसको प्रयोग गरिन्छ म तपाईँहरूलाई इक्जाम्पल्स सहित सजिलो तरिकाले सिकाउँदै जान्छु है। अब यहाँनिर हेर्नुहोस्, एउटा इक्जाम्पल के लेखौँ त भन्दाखेरि कोनो उचिवा चिसाई देश गा। देश भनिसकेपछि देशले के गर्छ? वाक्यलाई इन्ड गर्छ। के गर्छ? इन्ड गर्छ। यहाँदेखि यहाँसम्मको एउटा वाक्य भयो, यो एउटा वाक्य हो। के भनेको छ यहाँनिर हेर्नु त, कोनो उचिवा चिसाई देशसम्म मात्रै पढ्नुहोस् है। कोनो उचिवा चिसाई देश, यो घर के छ? चिसाई भनेको के भन्नु त? सानो। गुड। ल, सानो छ, यो घर सानो छ। के भन्यो? यो घर सानो छ। अब यहाँनिर गा पार्टिकल लागेको छ है। अब यहाँनिर गा लगाइएको छ भने यो गाको अर्थ के हुन्छ? तर भन्ने हुन्छ हो। बुझ्नुभयो नि? अब यसको पछाडि अझै एउटा सेन्टेन्स लेखिन्छ। कसरी लेख्ने हेर्नु है। किरेई देश, के लेख्ने? किरेई देश लेखियो है। किरेई भनेको के हो? राम्रो है। किरेई भनेको के हो त? राम्रो। देश भनेको हो अथवा छ भन्दा भयो है। ल, अब यहाँनिर हेर्नुहोस्, मजाले सजिलो तरिकाले यो गा पार्टिकल, यहाँनिर गा चाहिँ कसरी लगाइयो भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु है। हेर्नु यहाँनिर, कोनो उचिवा चिसाई देश, यो घर के त? सानो छ। गा पार्टिकलको अर्थ के हुन्छ? तर। तर के भन्यो? किरै देश, किरै भनेको राम्रो छ। यो घर सानो छ तर राम्रो छ। यहाँनिर लेखौँ है, यो घर, चिसाई भनेको के हो? सानो है। के हो? सानो। देश भनेको छ। यो घर सानो छ। गा भनेको के हो? तर। किरै देश, किरै भनेको राम्रो, सुन्दर, राम्रो अथवा सफा छ है।
अब मैले अगाडि भनेको कुरालाई फेरि याद गर्नुहोस् एकचोटि। अगाडि के भनिएको थियो त भन्दाखेरि गा बिचमा लगाउँदाखेरि, गाले सेन्टेन्सलाई जोड्दाखेरि कस्तो सेन्टेन्सलाई जोड्छ भनेको थियो त भन्दाखेरि सेन्टेन्स अगाडिको पोजिटिभ हुनु पर्यो कि त पछाडिको नेगेटिभ हुनु पर्यो। अगाडिको पोजिटिभ अनि पछाडिको नेगेटिभ छ भनेदेखि चाहिँ बिचमा के लाग्छ? गा लाग्छ। के लाग्छ? गा। अथवा अगाडिको नेगेटिभ छ त्यसपछि पछाडिको पोजिटिभ छ भनेदेखि पनि गा लाग्छ। अनि यो गाको अर्थ के हुन्छ? तर भन्ने हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि है। ल, अब यहाँनिर हेर्नुहोस् त, यो घर सानो छ तर राम्रो छ है। यसै गरेर इक्जाम्पल गराउन सकिन्छ नि है। ल, म अझै एउटा गरिदिन्छु है। जस्तो हो, यहाँनिर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् अनि यो कुराहरूलाई लेख्नु पनि पर्यो है। निहोन रेउरी वा, निहोन रेउरी वा ओइसी, ओइसी भनेको के हो भन्नु त? देशगा, देशगा ताखाई देश। अब यो सेन्टेन्सले के भन्यो भन्ने कुरा म तपाईँहरूलाई सजिलो तरिकाले बुझाउँछु। हेर्नु त, निहोन, निहोन भनेको के हो? जापान है, जापान हो निहोन भनेको। अनि यहाँनिर रेउरी भनेको छ। रेउरी भनेको के हो त? खाना हो। के हो? खाना हो। अब निहोन रेउरी भनेको के हो त? जापान खाना हो त, जापानको खाना अथवा जापानी खाना भन्दा पनि भयो है। जापानी खाना वा चाहिँ ओइसी भनेको के हो? ओइसी भनेको मिठो, मिठो। देश भनेको के हो त? छ भनेको है। के भनेको? छ। जापानको खाना मिठो छ है, अथवा जापानी खाना मिठो छ। अब यहाँनिर गा पार्टिकल लागेको छ। यो गाले के अर्थ दियो त? तर। तर के छ त? अब के छ? ताखाई भनेको के हो? ताखाई भनेको महँगो। के हो? महँगो, महँगो देश छ, महँगो छ अरे। अब यहाँनिर पनि के भयो त? अगाडिको सेन्टेन्स पोजिटिभ छ भने पछाडिको सेन्टेन्स नेगेटिभ हुन्छ, अथवा अगाडिको सेन्टेन्स नेगेटिभ छ भने पछाडिको सेन्टेन्स के हुन्छ? पोजिटिभ हुन्छ। त्यति बेला के लाग्छ? गा लाग्छ। अनि गाले तर भन्ने अर्थ दिन्छ भन्ने कुरा बुझ्नुभयो नि है। ल, जापानको खाना मिठो छ तर महँगो छ है। जापानको खाना मिठो छ तर महँगो छ। यसरी तपाईँहरूले वाक्य धेरैभन्दा धेरै बनाउनु होला है त। ल, अब हामी अर्कोमा प्रवेश गरौँ, नम्बर 2। नम्बर 2 मा आज हामीले के सिक्दैछौँ हेर्नु त, सोसित्ते। के भन्यो? सोसित्ते। फेरि पढ्नु त, सोसित्ते भनेको र अथवा साथै। के रहेछ? र अथवा साथै। सोसित्तेको अर्थ के रहेछ? र अथवा साथै। अब यहाँनिर हेर्नुहोस्, सोसित्ते कस्तो बेलामा कसरी प्रयोग गर्ने सजिलो तरिकाले बुझ्नुहोस् है। हेर्नु यहाँनिर, यसले दुईवटा वाक्य उस्तै शीर्षक भएका है, कसले त? सोसित्तेले चाहिँ दुईवटा वाक्य, दुईवटा सेन्टेन्स चाहिँ उस्तै शीर्षक भएका है, उस्तै शीर्षक भएका जसको गुण राम्रो अनि अर्को पनि राम्रो। अगाडिको सेन्टेन्स पोजिटिभ छ भने पछाडिको सेन्टेन्स पनि पोजिटिभ है, वा अगाडिको सेन्टेन्स नेगेटिभ नराम्रो र पछाडिकोले पनि नराम्रो कुरा गरेको छ भने, यानि कि अगाडिको सेन्टेन्सले पनि नेगेटिभ र पछाडिको सेन्टेन्सले पनि नेगेटिभ कुरा गरेको छ भने है, त्यति बेला हामीले सोसित्तेको प्रयोग गरिन्छ। यसमा भनेको के छ त भन्दा यसले दुईवटा वाक्य उस्तै शीर्षक भएका जसको गुण राम्रो अनि अर्को पनि राम्रो वा नराम्रो अनि अर्को पनि नराम्रो भएका वाक्यलाई जोड्दछ भनेर भनेको छ। बुझ्नुभयो नि है? ल, बुझ्नु भएन भने कमेन्ट गर्नु होला, मैले कमेन्टमा पनि तपाईँहरूलाई बुझाउने छु। अब हेर्नुहोस्, मैले रै यानि कि इक्जाम्पल्सहरू तपाईँहरूलाई एकदम सजिलो इक्जाम्पल्स तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु है। अब यहाँनिर म एउटा इक्जाम्पल लेखिदिन्छु, हेर्नुहोस् है। वातासिनो, वातासिनो भनेको के हो? मेरो। उची वा घर चाहिँ ताखाई देश, अग्लो छ। अनि सोसिते, अब सोसितेले फेरि अर्को वाक्यलाई थप्छ के है, दुईवटा वाक्यलाई जोड्ने काम केले गर्छ? सोसितेले पनि गर्छ है। सोसिते किरै देश, किरै भनेको के हो? सुन्दर है। अब यहाँनिर हेर्नुहोस्, वातासिनो भनेको के थियो? मेरो। उचिवा घर चाहिँ, घर चाहिँ ताखाई देश अग्लो छ अरे, अग्लो छ। सोसिते र भन्दा पनि भयो अथवा साथै भन्दा पनि भयो है। साथै किरै देश, किरै भनेको के हो? सुन्दर अथवा सफा, सुन्दर छ भनेर भनेको छ। अगाडिको सेन्टेन्स पनि पोजिटिभ छ, पछाडिको सेन्टेन्स पनि पोजिटिभ छ भने हामीले केसको प्रयोग गर्न सकिन्छ? सोसितेको प्रयोग गर्न सकिन्छ। अथवा यहाँनिर अगाडिको सेन्टेन्स पनि नेगेटिभ हुन्थ्यो र पछाडिको सेन्टेन्स पनि नेगेटिभ हुन्थ्यो भने हामीले सोसितेको नै प्रयोग गर्न सकिन्थ्यो। तर हामीले अलिकति अगाडि के पढेका थियौँ त भन्दाखेरि गा पढेका थियौँ। यो गाले चाहिँ कस्तो कुराहरूलाई जोडिरहेको थियो, कस्तो सेन्टेन्सलाई जोडेको थियो भन्दाखेरि अगाडिको पोजिटिभ भए पछाडिको नेगेटिभ, अगाडिको नेगेटिभ भए पछाडिको पोजिटिभ, यस्तो कुराहरूलाई गाले जोड्छ। अगाडिको पनि पोजिटिभ पछाडिको पनि पोजिटिभ, अथवा अगाडिको पनि नेगेटिभ पछाडिको पनि नेगेटिभ छ भने त्यस्तो सेन्टेन्सहरूलाई केले जोड्छ? सोसितेले जोड्छ है। त्यो सेन्टेन्समा चाहिँ के हुनु पर्यो त भन्दाखेरि एक्जेटिभ, एक्जेटिभ यानि कि के त? विशेषण। विशेषण छ भनेदेखि मात्र है फेरि यिनीहरूको प्रयोग गर्ने। अगाडिको सेन्टेन्समा पनि एक्जेटिभ छ, पोजिटिभ एक्जेटिभ छ, हो त्यसरी बुझ्नुहोस् है। एक्जेटिभ हो नि त, ताखायु भनेको के हो? एक्जेटिभ हो। किरै भनेको पनि एक्जेटिभ हो, बुझ्नु भयो नि है। एक्जेटिभ एक्जेटिभ चाहिँ हुनु पर्यो है, बुझ्नुभयो? ल अझै एउटा इक्जाम्पल, एक दुईवटा इक्जाम्पल्सहरू गरौँ है। जस्तो यहाँनिर हरिसानवा, हरिजी चाहिँ हान्सामुदेश, ह्यान्डसम हुनुहुन्छ। सोसिते साथसाथै अथवा साथै मात्रै भन्दा पनि भयो है। यहाँनिर हेर्नु त एकचोटि, साथै मात्रै भन्दा पनि भयो अथवा साथै भनेर भन्दा पनि भयो है, अथवा र भनेर यसको चाहिँ अर्थ दिन सक्नुहुन्छ है। अब यहाँनिर हेर्नुहोस्, हरि सानवा हान्सामुदेश, हरिजी चाहिँ ह्यान्डसम हुनुहुन्छ। सोसिते साथै। अब पछाडिको सेन्टेन्स पनि के हुनु पर्यो? पोजिटिभ नै हुनु पर्यो। अगाडि पोजिटिभ छ भने पछाडि पनि पोजिटिभ हुनु पर्यो। त्यही भएर सिन्सेचुदेश, दयालु हुनुहुन्छ है। हरिजी चाहिँ ह्यान्डसम हुनुहुन्छ र दयालु हुनुहुन्छ। यसरी तपाईहरुले सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है आफै। अब एउटा इक्जाम्पल नेगेटिभको बनाऊ है त। ल अब यहाँनिर हेर्नुहोस्, एउटा इक्जाम्पल, कोनो उचिवा यो घर चाहिँ चिसाई देश सानो छ। सोसिते साथै अथवा र योकुनाई देश। अब यहाँनिर हेर्नु त, यो सेन्टेन्सले के भन्यो? कोनो उचिवा चिसाई देश, यो घर के रहेछ? चिसाई भनेको सानो, सानो छ भनेर भन्यो, सानो छ अरे। सोसिते, सोसिते र अथवा साथै जे भन्दा पनि हुन्छ। यो कुनाई देश, यो कुनाई देश भनेको राम्रो छैन भनेको, राम्रो छैन अरे। यो घर सानो छ र राम्रो छैन। अगाडि पनि नेगेटिभ सेन्टेन्स छ र पछाडि पनि नेगेटिभ सेन्टेन्स छ भने पनि हामीले सोसितेको प्रयोग यसरी गर्न सकिन्छ है। तपाईहरुले यस्तै गरेर धेरैभन्दा धेरै वाक्य बनाउने प्रयास गर्नुहोला। यदि त्यो वाक्य बनाउन सक्नु भएन भने कमेन्ट गर्नुहोला, नेपालीमा त्यो वाक्य लेख्नुहोला, यो वाक्यलाई कसरी लेख्ने सर भनेर कमेन्ट गर्नुहोला। म त्यसको रिप्लाई तपाईहरुलाई सजिलो तरिकाले बुझाउने तरिकाले दिनेछु है। ल, बुझ्नुभयो नि है? ल, यहाँसम्म बुझ्नुभयो नि है? ल, आज चाहिँ हामीले मात्र दुईवटा कुरा गरेका छौँ, तर एकदमै इम्पोर्टेन्ट कुराहरू सिकेका छौँ। यो कुराहरूलाई तपाईहरुले नबिर्सिनुहोला। यसलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस र वाक्यहरू चाहिँ लेख्ने प्रयास गर्नुभयो भने तपाईहरुलाई एकदमै सजिलो हुन्छ। तपाईलाई कन्भर्सेसन गर्न पनि यसरी वाक्य लेखिराख्नुभयो भने सजिलो हुन्छ। त्यही भएर आजको ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसलाई बुझ्ने प्रयास गर्नुहोला। बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको क्लासलाई यहीँ अन्त्य गर्छु। अर्को क्लासमा हामी भेट्छौँ। हस्त, धन्यवाद।